सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। मैले आज हजुरहरूलाई इन्डियन खानाको रेसिपी कोदाको चाहिँ इड्ली बनाएर देखाउँदैछु। यो खास गरेर चामलको अरू अनि दालको बनाइन्छ। मैले आज हजुरलाई कोदोको पिठोबाट यसको रेसिपी बनाउँदैछु। त्यसको लागि मैले यो कपको यहाँ 2 कप कोदोको पिठो लिन्छु अनि यसलाई मैले यहाँ चाल्न गइरहेको छु यो पिठोलाई। कोदो हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो, त्यसैले मैले 2 कप यो कोदोको पिठो यहाँ लिएँ। अनि यसलाई मैले 1 कप सुजी पनि लिन्छु साथीहरू, सुजी 1 कप, टोटल 3 कप मैले यो लिएँ यहाँ। र मैले यसलाई चाल्न गइरहेकी छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। यसमा 1 चिम्टी नुन पनि युज गरेँ स्वादअनुसार। र यसमा मसिनो गरेर हजुरहरूले भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ, गाजर कोरेर, त्यस्तै धनियाँ र अन्य भेजिटेबलहरू मसिनो गरेर काटेर। तर मैले चाहिँ यसलाई सादा नै बनाएँ। र यसलाई मैले दही 1 कप दही लिएको छु र यसमा यो चम्चाको 3 चम्चा जति दही राखेँ। र अब यसरी यसलाई मैले यसरी मुछ्छु। मैले अरू पानी एड गर्छु साथीहरू। मैले यसमा अलिकति पानी एड गरिसकेको छु। थोरै थोरै पानी हाल्दै मैले यसलाई यसरी नै हातैले मुछे पनि हुन्छ। र मैले यसले यसरी मुछ्न गइरहेको छु, मुछ्दैछु। मैले यसलाई अब 2-3 मिनट यसरी नै फिट्छु। हाम्रो ब्याटर यस्तो भएको छ। यहाँ सुजी पनि छ, त्यसैले यसले मैले आधी घन्टा यसलाई ढाकेर रेस्टको लागि राखिदिन्छु। सुजी पनि छ, सुजी पनि भएको हुनाले यो अहिले एकछिनपछि फेरि साह्रो भइसक्छ, साह्रो नै हुन्छ। अहिले एकैछिन मैले यसलाई रेस्ट गर्न राखिदिएँ ढाकेर। हाम्रो त्यो पिठो भिजुन्जेल रेडी हुन्जेल मैले यहाँ चाहिँ चटनीको लागि तयारी गरेँ। चटनीको यहाँ तेल तातिसकेको छ, 2 चम्चा तेल हालेर। अनि मैले यहाँ थोरै हिङ पुऱ्याइदिएँ। अनि मैले भिजाएर राखेको चना दाल थियो, भिजाएको चना दाललाई मैले यसरी यसमा भुट्न गइरहेको छु। यसमा मैले करी पत्ताको सट्टा साथीहरू, करी पत्ताको सट्टा मैले यसमा धनियाँ प्रयोग गर्छु, त्यसैले यसमा करी पत्ता मैले युज गरिनँ। चना दाल पाकिसकेपछि मैले यो तेलबाट निकाल्छु। यसलाई धेरै खुरुम्म पार्ने होइन, जस्ट पाकेपछि निकाल्ने हो। यो तेल अहिले फेरि काम लाग्छ। यसको लागि मैले यहाँ अलिकति फ्रेस नरिवल काटेर राखेको थिएँ, यो फ्रेस नरिवल लिएँ। अनि यही अहिले भुटेको यो चना दाल, अलिकति धनियाँ, यहाँ धनियाँ मैले अलिकति साम्बरको लागि बचाएर राखेको छु। अनि त्यसपछि अब नुन त भइहाल्यो होइन। यसलाई चाहिँ हजुरहरूले कागती हालेर पिस्न सक्नुहुन्छ। मैले यसमा दही युज गरेँ। नरिवलको सट्टा हामी बदाम पनि युज गर्न सक्छौँ।
मैले 2 ठुलो चम्चा जति यसमा दही प्रयोग गरेको छु र म अब यसलाई मैले नुन, अलिकति स्वादअनुसार नुन अनि चिल्ली फ्लेक्स, हरियो खुर्सानीको सट्टा मैले यसमा चिल्ली फ्लेक्स एक चम्चा युज गरेँ। हरियो खुर्सानी युज गर्दा पनि हुन्छ। मैले यसलाई अब पिस्न गइरहेको छु है त। हाम्रो चटनी रेडी भइसकेको छ। यसलाई यत्तिकै खाँदा पनि हुन्छ अथवा यसलाई चाहिँ जिरा धनियाँले अथवा तोरीको दानाले झानेर खाँदा पनि हुन्छ। चटनी रेडी भयो। अब हामी सांभरको तयारी गर्छौँ है त साथीहरू। को लागि सबभन्दा पहिला मैले कुकर लिएँ अनि त्यसपछि मैले यहाँ भिजाएर राखेको चना दाल छ, चना दाल लिएँ। चना दाल कतिको बाक्लो खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ। मैले अलिकति सानो कचौराको एक कचौरा जति चना दाल लिएँ अनि यसमै ताछेर राखेको एउटा मिडियम साइजको आलु यसैमा हालिदिएँ मैले। अनि त्यस्तै गरेर ताछ काटेर राखेको हरियो सब्जी, यहाँ चाहिँ मैले सेतो भेन्टा युज गरेको छु, सेतो भेन्टा। अनि एउटा भिन्डी पनि युज गरेको साथीहरू, एउटा भिन्डी, सबै यत्तिकै हाल्ने हो। अनि सिमी अलिकति, अनि एउटा प्याज पनि युज गरेको छु, सानो मिडियम प्याज पनि हालिदिएँ। अनि साथीहरू मैले मखना भुटेर राखेको मखना थियो, यसलाई मखनालाई पनि मैले युज गरेको छु, मखना। अनि अन्तिममा टमाटर। त्यस्तै गरेर यसमा मैले दुईटा तेजपत्ता, दुईटा तिनवटा सानो टुक्रा दालचिनीको, अनि स्टार अनि सुकमेल पनि हालेको छु। अनि स्वादअनुसार नुन, कतिको चाहिँ आफूले खानुहुन्छ त्यही अनुसार। अनि कलरको लागि बेसार युज गरेको छु। अनि अलिकति जिरा धनियाँको पाउडर, घरमै बनेको किचन किङ मसला। र मैले अनि यसमा दुई गिलास जति, दुई गिलास पानी हालेको छु साथीहरू। एक चम्चा बजारको सांभर मसला पनि मैले यसमा प्रयोग गरेको छु। तरकारीहरू अप्सनल हो, हजुरहरूले आफूले जे खान जे मनपर्छ, आफ्नो घरमा जे उपलब्ध छ त्यही नै प्रयोग गर्नुहोला। मैले पनि बाहिरको केही ल्याएको छैन, घरमा अहिलेलाई जे उपलब्ध छ त्यही प्रयोग गरेको छु। अब मैले यसलाई नभुटिकन अब ढक्कन लाएर मजाले सबै यो गल्नु बेलासम्म मैले यसलाई पकाउन गइरहेको छु है त कुकरमा। कुकर रेडी भयो, यो अब ग्यासमा जाँदैछ साथीहरू। साथीहरू हाम्रो यो ब्याटर रेडी भइसकेको छ। मजाले यसलाई जति फेट्यो त्यति लाइट हुँदै जान्छ, त्यति हल्का हुन्छ, एकदम ठिक्क छ। अनि मैले यसमा थोरै एक सानो चम्चाको आधा चम्चा भन्दा नि अलिकति कम बेकिङ सोडा युज गरेको छु। यसलाई मैले यहाँ मजाले 5-7 मिनट अघि नै फिटिसकेको छु। मेरो ब्याटर एकदम हल्का पनि भइसकेको छ। मसँग इड्ली स्ट्यान्ड छ साथीहरू, यसमा हाल्दा पनि हुन्छ। इड्ली स्ट्यान्ड नहुँदाखेरि यस्तो खालको कचौरा अथवा यस्तो खालको प्लेटमा पनि यसलाई बनाउन सकिन्छ। मैले यहाँ भाँडोमा 1-1.5 लिटर जति पानी यहाँ बसालिसकेको छु। पानी यहाँ बसालिसकेको छु। मैले अब यसलाई एकपछि अर्को गर्दै यो ब्याटर यसमा हाल्न गइरहेकी छु, हाल्दैछु यसरी। कोदोको हामीले अरू चिजको त खाएका थियौँ होला, कोदोको इड्ली खाएको। मैले यसमा चाहिँ तेल दलिसकेको छु, तेल ग्रिस गरिसकेको छु, यो भाँडामा तेल लगाइसकेको छु पहिले नै, नत्र अलि उक्किँदैन। त्यसैले थोरै थोरै यसरी मैले यो हाल्दै गएँ। यो मसँग इड्ली नै स्टिम गर्ने भाँडा त छैन साथीहरू, तर डेक्चीमा अब जोगाड लगाएको छु, स्ट्यान्ड भए पनि। मैले यसमा भरेर भ्याएँ। माथिबाट यसरी अब जोगाडै त हो नि साथीहरू होइन, यसरी कसिदिन्छु। जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले प्लिज सब्सक्राइब गरिदिनु होला। मैले यो भाँडामा यहाँ यसरी यसलाई बसालेँ र बाटामाथि बाटाले नै ढाकेर यो हाम्रो कोदोको इड्ली रेडी हुँदैछ। यता यहाँ सांभर पनि पाकिसकेको छ। अब यसलाई मैले झानझुन गर्नै बाँकी छ। यहाँ चटनी पनि रेडी भइसकेको छ। अब त्यसलाई स्टिम हुन बाँकी छ। यो 10-15 मिनटमा यो स्टिम हुन्छ। फेरि पनि जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। नगरेकोले कृपया गरिदिनु होला। सांभर रेडी भइसकेको छ, यी लगभग ठिक्कको छ, धेरै बाक्लो पनि छैन। मैले यहाँ अलिकति पकाउँदा 2 गिलास जति पानी हालेको थिएँ, 3 गिलास पानी मैले 1 गिलास अरू एड गरेर यसमा 3 गिलास पानी प्रयोग भएको छ। अब मैले यसलाई झान्दैछु। मैले यसमा कलर केही युज गरेको छैन, खुर्सानी पनि युज गरेको छैन साथीहरू, किनभने सांभर मसला त्यसै पनि पिरो हुन्छ। अरू केटाकेटी हामी त्यति धेरै पिरो नखाने हुनाले हजुरहरूले आफ्नो इच्छाअनुसार प्रयोग गर्न सक्नुहुन्छ। मैले सांभर झान्नको लागि साथीहरू यहाँ प्यान बसालिसकेको छु। अब मैले यसमा थोरै तेल हाल्दैछु है। अनि तोरी फुलिसकेपछि मैले यहाँ थोरै यो करी पत्ता हालेँ। अनि कलरको लागि मैले कश्मिरी रातो खुर्सानीको धुलो पनि प्रयोग गरेँ। यो प्यान रातो भइसकेको छ। मैले अब यहाँ सांभर रेडी छ साथीहरू। सांभरमा हाम्रो सांभर यस्तो भयो, बास्ना एकदम मिठो आएको छ, तोरीको बास्ना। अनि यो ड्राई फ्रुट ड्राई मसला जुन गरम मसला छ नि, दालचिनी, तेजपत्ता अनि यो करी पत्ताको बास्ना एकदमै मिठो आएको छ, एकदम राम्रो बास्ना आएको छ। र मैले माथिबाट धनियाँ पनि छरिदिएँ साथीहरू। अब हाम्रो यो सांभर त रेडी भइसक्यो, चटनी पनि रेडी भइसक्यो। चटनीलाई मैले झानिनँ, झान्दा पनि हुन्छ तर यत्तिकै पनि मिठो हुन्छ। ल हाम्रो सांभर रेडी भयो र अब इडली पनि यहाँ पाकिसकेको छ। साथी यो पाकिसकेको छ, लगभग 15 मिनट जति मैले स्टिम गरेँ। यसलाई यसरी टुथपिकले यसरी हेरिसकेपछि यो पाक्यो भने हुन्छ। हाम्रो चटनी पनि रेडी, इडली पनि रेडी, सांभर पनि रेडी। जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ फेरि पनि मुरी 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 धन्यवाद। अब मैले यसलाई सर्भ गरेर पनि देखाउँछु है त साथीहरू। ल हेर्नुहोस् त, यो हाम्रो इडली कस्तो स्पन्जी छ अनि जालीदार छ है, मजाले भित्रैसम्म पाकेको। Thank you everyone, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि जो जसले सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, उहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद।